नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई स्वागत छ। म प्रदीप पन्त। दर्शक कार्यक्रम टुडे संवादमा विशेष गरी हामी विभिन्न व्यक्तित्वहरूसँग रहेर विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ गाउँ पर्यटनका पिता डाक्टर सुरेन्द्र भक्त प्रधानाङ्ग। सर्वप्रथम उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर यहाँ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
सर, यो अहिले जेनजी आन्दोलनपछि जुन राजनीतिक परिवेश परिवर्तन भयो, जुन चुनाव भयो, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? एउटा अब पर्यटन क्षेत्रमा, आर्थिक क्षेत्रमा चाहिँ यसलाई कसरी चाहिँ यहाँले हेरिरहनु भएको छ?
हेर्नुहोस्, पहिले त म के भन्न चाहन्छु भने जेनजी आन्दोलनकै बारेमा अलिकति म केही भन्न चाहन्छु। जेनजी आन्दोलनको जुन चाहिँ सुरुवातमा 23 गतेमा जुन भएको कुरा थियो, त्यो अत्यन्त उपयुक्त रूपमा भएको मैले एनालाइसिस गरेको छु, मैले महसुस गरेको छु कि 23 गतेको जेनजी आन्दोलनले एउटा दिव्य सन्देश दिएछ कि दिव्य सन्देश। त्यसमा मलाई कहाँसम्म लाग्छ भने त्यो बच्चाहरूले गरेको 12 वर्षदेखि 28 वर्षसम्मका बच्चाहरूको एउटा आन्दोलन थियो, सोचाइ थियो, भावना थियो। त्यो दिव्य सन्देशभित्र मलाई जहाँसम्म लाग्छ बालकृष्ण पनि अवश्य छ जस्तो मलाई लाग्छ। बालकृष्ण भन्नु भगवान कृष्ण भगवानको एउटा बाल रूप लिएर बालकृष्ण पनि त्यसमा उपस्थित थियो जस्तो मैले मनमा लागेको छ। त्यसैले त्यो एउटा दिव्य सन्देश थियो। दिव्य सन्देश भन्नाले के छ? देशमा भ्रष्टाचार नहोस्, सुशासन चलाओस् र सबैजना मान्छेले खान पाओस्, लाउन पाओस्, आफ्नै देशमा बसेर काम गर्न पाओस्, आफ्नै देशमा बसेर बाबुआमासँग रमाएर बस्न पाओस् भन्ने त्यस्तो दिव्य सन्देश बोकेर हामीलाई एउटा चाहिँ के भने यो जेनजी आन्दोलनको एउटा चाहिँ सुरुवात भएको थियो। तत्पश्चात मलाई त कस्तो लाग्यो भने यो अत्यन्त महसुस गर्नुपर्ने, प्रत्येक नेपालीले महसुस गर्नुपर्ने यो दिव्य सन्देश भने जस्तै मैले फिल गरेँ। र अर्को पार्टमा अहिले भर्खर भन्नुभयो, अब त यो जेनजी आन्दोलन पश्चात त चुनाव भइसक्यो, त्यसैको सन्दर्भमा अहिले चुनाव भयो र चुनावमा पनि परिणाम आइसकेको छ र अब नयाँ नेपालको सुरुवात चाहिँ होला जस्तो चाहिँ मलाई लागिरहेछ। किन त्यो दिव्य सन्देश अनुसार अहिले आउने नयाँ सरकारले पक्कै पनि काम गर्नु होला भन्ने चाहिँ मलाई लागेको छ। त्यसैले यो सन्दर्भमा अबको नयाँ सरकार घन्टीको सरकार भयो। घन्टी बज्यो बज्यो, घन्टी बजाएको मलाई त्यो पनि एउटा कस्तो लाग्यो भने धार्मिक दृष्टिकोणले घन्टी बजाउनु भनेको पनि एउटा भगवान्लाई पूजा गर्नु हो। त्यसैले मलाई कस्तो लाग्यो भने या देवी सर्वभूतेषु शक्तिरूपेण समस्थिता नमस्तस्यै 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 नमो नमो भनेर भगवान आफ्नो मातृभूमिलाई प्रणाम गरेर चाहिँ उहाँहरूले घन्टी बजाएको जस्तो चाहिँ मलाई लाग्यो। त्यो कारणले गर्दाखेरि के हुन्छ भने त्यो घन्टी बज्नुको अर्थ हो सबैलाई स्तुति गर्नु, भगवान्लाई स्तुति गरेर देश सञ्चालन गर्नेतर्फ र मन वचन र कर्म शुद्ध भएर अगाडि बढ्नुको लागि उहाँ अहिले आउनुभएको जस्तो मलाई फिल लागेको छ। त्यसैले घन्टी बज्नु शुभ सङ्केत जस्तो चाहिँ मलाई लागेको छ। यसले चाहिँ राज्य सञ्चालन गर्दा धेरै राम्रो होला। अर्को कुरो के भने हाम्रो यो नयाँ सरकारमा आउने बालेन, अब बालेनले त एउटा मोडल डेभलपमेन्ट्सको रूपमा काठमाडौँलाई बनाइदियो। अब हाम्रो संस्कृति, कला, कौशल र एउटा मितव्ययताका जस्तै विभिन्न सिद्धान्तलाई लिएर उहाँले चाहिँ के भयो एउटा विकासको बाटो खोलाइदिनु भयो। जस्तो एउटा नेवारीमा भन्छ फल्चा, त्यो पार्टी बनाइदिनु हो नि त। एउटा पहिलेको जमानाको नेवारी कल्चरमा चाहिँ पहिलेदेखिको जमाना मल्लकालीन अवस्थामा बनाउने त्यो फल्चाहरू त्यो अहिले एकदम च्यासच्यास्ती काठमाडौँ एज ए होलमा बनाइदिनु भएको छ, जसले गर्दाखेरि हामी आरामसाथ त्यहाँ बसेर आरामसँग चाहिँ गफ गर्न सक्छौँ, वेट गर्न सक्छौँ, विभिन्न किसिमको गर्न सक्छौँ। पार्टी पौवा बनाउनु भनेको पहिलेकै जमानादेखिको एउटा राम्रो साइन एन्ड सिम्टम, एउटा चाहिँ धर्मको एउटा चाहिँ बाटो हो। त्यो बाटो अपनाएर हाम्रो बालेनजीले गर्नुभयो। अब यो बालेन प्लस चाहिँ रवि दुवैजना मिलेर जुन गर्नुको अर्थले के भयो भने देशमा चाहिँ अवश्य पनि यी दुवैजना चाहिँ के छ त एकदम अनेस्ट व्यक्तित्वको रूपमा चाहिँ पहिचान भयो। अनेस्ट, यसले चाहिँ घुस खाँदैन है, बालेनले एक पैसा पनि अहिलेसम्म घुस खाएको थाहा छैन भनेर सबै मान्छेले भन्छन्। घुस नखाने र राम्रो काम गर्ने व्यक्तिलाई स्वागत गर्यो। त्यसैले अहिले सारा हाम्रो देशभरि घन्टी बज्यो। घन्टी बज्नको कारण किन? बालेन प्लस चाहिँ रवि।
सबभन्दा मुख्य कुरो त बालेनले एउटा मोडलै डेभलप गरिदियो। देश त यसरी बनाउनु पर्छ त, हाम्रो देशमा यसरी बनाउनु पर्छ भन्ने हिसाबले गर्दा आज चाहिँ यो घन्टीको चाहिँ बज्नुको अर्थ सबै नेपालीले मन परायो। जो मान्छेले राम्रो काम गर्छ, घुस खाँदैन, सुशासन बनाउन चाहन्छ र सबैलाई कल्याण गर्न चाहन्छ। हाम्रा अब करोडौँ झन्डै 80 लाख नेपाली जनता चाहिँ अहिले चाहिँ विदेशमा गएर रोजगारी खोजेर बसिरहेछन् बिचराहरू। अब 5 दिनको 5 जना त लास आउँछ भनेर चाहिँ हिजो अस्ति पनि भन्दै थियो एकजना मित्रले, लासको रूपमा चाहिँ नेपाली जनता आइरहेछ त्यो काम गर्न जाँदाखेरि। त्यस्तो विडम्ब अवस्थालाई चाहिँ कन्ट्रोलिङ मेकानिजमबाट, सुशासनबाट यदि हामीले देश बनाउन सकिन्छ भने उहाँलाई किन स्वागत नगर्ने भन्ने अहिले चाहिँ विम छ। सबै नेपाली जनताको सोच के भने यो घन्टीलाई नै दिनु, घन्टीलाई नै दिनुपर्ने कारण घन्टीका जुन चाहिँ रिप्रेजेन्टेटिभहरू संसदका हुनेवालाहरू चिनेको पनि छैन मान्छेलाई, तर नचिने तापनि बालेनको चाहिँ एउटा भनौँ न मोडल, डेभलपमेन्ट मोडलको दृष्टिकोणले उहाँले लिडरसिप चलाएपछि अवश्य बन्छ देश, अवश्य बन्छ भन्ने सोचाइले र रविजीले पनि दुःख पायो धेरै, उहाँलाई त विभिन्न किसिमको आरोप पनि लगायो, त लगाए तापनि त्यो वास्तविक त थिएन भन्ने कुरालाई जनताले बुझेर दुवैजनाले संयुक्त रूपमा काम गर्नाले यो जेनजे पछिको सरकार र अहिले चाहिँ निर्वाचित सरकारले अत्यन्त राम्रो काम गर्छ भन्ने सबै नेपाली जनताको महसुस भएको कारणले यो एउटा चाहिँ विशाल, एउटा अत्यन्त राम्रो चाहिँ एउटा सुशासनको नेपाल बन्ने छ भन्ने मलाई लागिरहेछ।
जस्तो यो अहिले नयाँ जनमतले चाहिँ जुन पुरानो राजनीतिक शक्ति र नयाँ राजनीतिक शक्तिहरू बिच चाहिँ शक्ति सन्तुलन कसरी गरिरहेको छ यहाँको विचारबाट, दृष्टिकोणबाट?
अब एउटा कुरो मैले त्यो भन्दा पनि एउटा सानो कुरो म अझै एउटा सानो एड गर्न चाहन्छु। एउटा भगवान् श्रीकृष्णले एउटा त्यो कुरा बताउनु भएको छ कि यो ज्यादै राम्रो कुरा हो, मेरो मनमा चाहिँ सधैँभरि याद आउँछ कि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थै सम्भावी युगे युगे। यो एउटा चाहिँ मैले लेखेरै ल्याएको, तपाईँको सबैले सुन्नुपर्ने र जरुर, किन हामी कुनै पनि काम गर्दाखेरि भगवान् श्री कृष्णले बताएको यो उपदेश हो। यदि यो संसारमा कुनै किसिमको धर्म लोप हुन्छ, बदमासी हुन्छ, बेमान हुन्छ, बदमास हुन्छ र अनेक किसिमको नराम्रो काम यदि गर्छ भने म पुनः चाहिँ यो धर्म स्थापना गर्न म युगौँ युगमा म चाहिँ जन्मेर फेरि आउँछु भन्ने कुरो गर्नुभएको हुनाले यो जेनजेको चाहिँ दौडानमा पनि यसरी नै बालकृष्ण स्वरूपले चाहिँ एउटा दिव्य सन्देश दिएर हामीलाई यो ल्याएको हुनाले यो कुरो सबैले नेपाली जनताले बुझ्नुपर्ने र मनन गर्नुपर्ने कुरा यो हो। यो वेद शास्त्रको अनुसार मैले बताएको, गीता अनुसारले बताएको। अब तपाईँले मलाई बताउनु भयो अब समन्वय कसरी गर्ने, होइन त? अब यो निर्वाचित सरकारले देशमा कसरी समन्वय गर्ने? समन्वय यो हिसाबबाट जानु पर्यो कि चोर, लुच्चा, फटा, बदमास, बेमान र चाहिँ भ्रष्टाचारी गर्ने, दुराचारी गर्ने मान्छेसँग त समन्वय गर्नै भएन नि। अहिले त देखिसकेको छ नि कुन पार्टीले कस्तो काम गर्यो, कुन पार्टीले कस्तो काम गर्यो, कसले के गर्यो भनेर त हामीले 4-5 वर्ष पनि हेरिसक्यो, त्योभन्दा अगाडिको पनि हेरिसकेका छौँ। जसले राम्रो काम गर्छ त्यो मान्छेसँग समन्वय गर्नु पर्यो। जसले राम्रो काम गर्न सक्दैन र त्यही लुच्चाफटा पहिलेकै जस्तै घुस खाई काम गर्ने, अब कहीँ काम गयो अहिले तपाईँले देख्नुहुन्छ कुनै अफिसमा गयो भने घुस नदिकन कामै हुँदैन। यसो हेऱ्यो भने यसबाट कति पैसा चाहिँ ठग्न सकेला, झार्न सक्ला, अनि मात्र चाहिँ यो फाइल यताबाट यता पार्छ भन्ने हिसाबको सबैको मनस्थिति यस्तो बिग्रिसक्यो। त्यस्तो मनस्थितिलाई ठ्याक्क काँडा निकाले जस्तै चट्ट निकाल्न सक्नु पर्यो। हो, त्यस्तो हिसाबबाट कसले गर्न सक्छ, कसले साथ दिन्छ, त्यस्तो व्यक्ति र त्यस्तो पार्टीलाई लिनु पर्यो, समन्वय गर्नु पर्यो। नत्र भए समन्वयको कुरै आउँदैन। लुच्चाफटासँग समन्वय गरेर लुच्चाफटा नै निक्लिन्छ, चोरसँग समन्वय गर्ने आफू पनि चोर बनिन्छ। त्यसैले चोरको सङ्गत गर्नै हुँदैन। अहिले त बहुमत पार्टी छ, पनि 2/3 अझ छ भने एक्लै भए पनि यस्तो चाहिँ भ्रष्टाचार, लुच्चा फट्याइलाई चाहिँ कुनै किसिमको काम नगरिकन एक्लोपनले पनि काम गर्न सकिन्छ। त्यसैले किन नगर्ने? त्यसैले किनभने संसारमा यो पनि छ, भगवान् श्रीकृष्णले सिकाएको छ अर्जुनलाई, ए अर्जुन तिमी लड लड लड, किन लड त? महाभारतको लडाइँमा कौरवहरूलाई सर्वनाश, त्यत्र महान महान व्यक्ति थियो, भीष्म पितामह, द्रोणाचार्य, कर्ण, विभिन्न किसिमका मान्छे थिए। तर अर्जुन एकजनाले सबैले सिधाइदियो। किन? कृष्ण साथ छ, भगवान् साथ छ। एक सच्चाको लागि लडाइनुपर्छ, सच्चा साथलाई साथ दिनुपर्छ। यसैले यो सरकारले पनि सच्चाइलाई साथ दिनु पर्यो, राम्रोलाई साथ दिनु पर्यो, सुशासनलाई साथ दिनु पर्यो र चाहिँ भ्रष्टाचार गर्नेहरूलाई ठिक पार्नु पर्यो। भ्रष्टाचार भन्ने शब्दै नआओस्। अब त मलाई जस्तो लाग्छ कि यो सरकारले अब डिक्सनेरीमा, नेपाली डिक्सनेरीमा भ्रष्टाचार भन्ने शब्दै नआओस् भनेर चाहिँ त्यस्तो हिसाबबाट काम गर्न सक्नुपर्छ। किनभने म्यान्डेट पायो नि त, अब 2/3 2/3 सरकार भनेको कम कुरा होइन। मान्छेले भन्थे ए कहाँबाट आउँछ त्यस्तो किसिमको 2/3 पनि आउला भनेर आयो नि त। एकदम मान्छेले भने सुनामी नै आयो भनिरहेछ। सुनामी आउनु, सुनामीको अर्थमा चाहिँ हामी नेगेटिभ सेन्समा नजाउनु। सुनामी होइन कि यो त दिव्य सन्देश आयो कि भगवान् श्रीकृष्णको दिव्य सन्देश के आयो त? काम गर, राम्रो काम गर, सत्कर्म गर, सत्कर्म गर, सत्कर्म गर, सत्कर्म गरेर आफू पनि जीवित हुन, अरूलाई पनि जीवित हुन सिकाउनु भन्ने यो सत्कर्मको सन्देश हो। हेर्नुहोस्, यो घन्टी ठाउँ ठाउँमा बज्यो, भगवान्लाई प्रार्थना पनि भयो, घन्टीले बुझ्यो पनि। यो सत्कर्मको सन्देशलाई अहिले आउने सरकार, अब त बालेन नै आउने भयो नि त प्राइम मिनिस्टर, बालेनले अत्यन्त महत्त्वपूर्णका साथ बुझ्नु सक्नु पर्यो यो दिव्य सन्देशलाई। त्यस्तै गरी पार्टी अध्यक्ष हाम्रो रवि लामिछानेले पनि अत्यन्त सही तरिकाले बुझ्न सक्नु पर्यो र यो संयुक्त रूपमा बुझेर कुनै किसिमको झै झगडा, कुनै किसिमको स्वार्थ नराखिकन यो देशलाई अगाडि बढाउनु चाहिँ अवश्य पर्दछ। र सम्पूर्ण संसद हुनेवालाहरू नचिनेका चिनेका जे हो तिनीहरूलाई पनि यो सन्देशबाट काम गर है भनेर चाहिँ ब्रेन स्टर्मिङ गर्न सक्नुपर्छ। अनि यो समन्वय गरेर गर्ने कामको चाहिँ एउटा महत्त्व आउँछ।
जस्तो यहाँ एउटा गाउँ पर्यटनको पिता पनि हुनुहुन्छ, त्यो विभिन्न चरणमा हुने आन्दोलन राजनीतिक अस्थिरताले चाहिँ जो वैदेशिक ठाउँबाट आउने पर्यटकहरूमा कमी आएको, उहाँहरूले अब नेपालको बारेमा नकारात्मक सन्देश गएको हिसाबले चाहिँ अहिले पर्यटन क्षेत्र अलिक कमजोर भएको अवस्था छ। अबको सरकारबाट चाहिँ के छ अपेक्षा यहाँको?
अब हेर्नुहोस्, यो सरकारले पर्यटन क्षेत्रलाई नम्बर 1 कन्सेप्टमा चाहिँ ल्याउनुपर्छ। म त भन्छु, अस्ति मकहाँ पनि भोट माग्न आएको थियो, त्यहाँ एउटा बानेश्वर क्षेत्रमा बस्छु, बानेश्वर क्षेत्रको चाहिँ एउटा रेन्जु भन्ने एउटा चाहिँ हुनुहुन्थ्यो उहाँ महिला, अनि उहाँलाई नै हामीले सबैले भोट दियौँ एक किसिमले, घन्टीले नै जित्यो। र मैले उहाँलाई स्पष्ट भाषामा भनेको थिएँ, हेर्नुहोस् म त पर्यटन क्षेत्रको मान्छे, मलाई चाहिँ फादर अफ भिलेज टुरिज्म भनेर सबैले चिन्छ, मैले त गाउँ पर्यटनको अवधारणा अगाडि राखिसकेको छु। अब तपाईँलाई भोट दिँदा दिँदै तपाईँ जित्यो भने अथवा जित्छ नै, किनभने सबैको एउटै थियो कन्सेप्ट, घन्टीलाई नै दिने भन्ने कुरो सबैजनाले बनाएको थियो। त्यो जित्यो भने तपाईँले गाउँ पर्यटनको अवधारणालाई अगाडि बढाउनुपर्छ। यो के भन्छ, योलाई त सारा मास टुरिज्मको रूपमा जान्छ। यो सबै नेपाली जनताले खान लाउन पाउने, एउटा चाहिँ इकोनोमिक प्लानिङ हुन सक्ने, इम्प्लोइमेन्ट्स जेनेरेसन हुन सक्ने यो कन्सेप्ट हो। यो त एउटा राष्ट्रलाई निर्माण गर्न सक्ने कन्सेप्ट हो कि। तर मान्छेले बुझ्दै बुझेन, यो बुझेर पनि बुझ बचायो क्या। पहिलेका गभर्मेन्टले के गर्यो भने यसलाई बुझेछ, नबुझे चाहिँ होइन, यो बुझायो भने त हामीहरूले लटरपटर गरेर खानु पाउँदैन भन्ने उनीहरूको सोच थियो। अनि त्यसले गर्दाखेरि के हो भने जो जो मान्छेबाट खान पाउँछ त्यतै त्यतै मात्र ढल्क्यो, अनि चाहिँ त्यो राम्रो कन्सेप्टलाई पनि नराम्रोतिर लगेर त्यसलाई बिगारिरहेको छ। त्यसैले अबको सरकार दुई तिहाईको सरकार हुनुको कारणले यसमा अत्यन्त महत्त्वका साथ बुझ्न सक्नुपर्छ, वास्तविकतालाई बोध गर्नुपर्छ। जबकि वास्तविकतालाई बोध गरेर नै अनि त्यहाँ एउटा चाहिँ राम्रो हुनसक्छ भन्ने कुरालाई चाहिँ ध्यान दिएर त्यतातिर जानुपर्नेमा चाहिँ म चाहिँ यो कुरो हाइलाइट गर्न चाहन्छु कि अबको सरकारले भनौँ न एग्रो टुरिज्म पनि हुन सक्नु पर्यो। एग्रो टुरिज्म भनेको भिलेज टुरिज्मै हो, किनभने भिलेज टुरिज्मले सम्पूर्ण क्षेत्रलाई समाउँछ।
एग्रिकल्चरलाई समाउँछ, मार्केटिङलाई समाउँछ, हर्टिकल्चरलाई समाउँछन्, भेजिटेबललाई सम्झन्, एउटा भ्यालु एडेड कन्सेप्टको रूपमा पनि जान्छ एउटा। जस्तो कि अहिले त हाम्रो के भएछ, फाइभ स्टार होटलमा एकदम फुल भयो भने के गर्ने? फाइभ स्टार होटलमा तपाईँले राम्रोसँग हेऱ्यो भने त्यो फाइभ स्टार होटलको प्रोडक्टहरूमा कति विदेशी चिजहरू आएर चाहिँ खाइरहेछ। कुखुराको मासु समेत चाहिँ विदेशबाट आउँछ, बङ्गुरको मासु समेत आउँछ। त्यस्तो कुनै माछा मासुको मात्र होइन कि अन्य विभिन्न किसिमको क्षेत्रको पनि आइरहेछ भने त्यो पैसा त यहाँ कमाएको चिज उतै गयो नि। त्यसैले त्यस्तो किसिमको इकोनोमीले हामी देश बन्दैन। हामीले त भिलेज टुरिज्मको कन्सेप्ट ल्याउनु जहाँ कि 90% चाहिँ हाम्रो आफ्नो भ्यालु एडेड, हाम्रै देशको खाना, हाम्रै देशको चिज, हाम्रै देशको प्रडक्टलाई उपयोग गरेर टुरिस्टहरूलाई आकर्षण गर्न सक्ने कन्सेप्ट हो। मैले त के भनेको छु, low cost high yielding theory. मैले इकोनोमिक्सको सिद्धान्तमा यसरी बनाएको छु कि लो कस्ट, थोरै पैसाले इन्भेस्ट गर्न सक्ने, थोरै मात्र पैसा लाग्ने, तर त्यसको इन्भेस्टमेन्टको प्रोडक्टिभिटी चाहिँ एकदम हाई छ। Low cost high yielding theory, यो जस्तो कन्सेप्ट राम्रो त अरू कोही हुनै सक्दैन। त्यसैले यसले बुझ्नु पर्यो, यो गभर्मेन्टले अत्यन्त महत्त्वको साथ बुझ्नुपर्छ। यदि बुझ्न सकेन भने मसँग सम्पर्क राख्नुहोस्, म फ्रीली चाहिँ उहाँहरूलाई यो सजेसन म दिन चाहन्छु। आउनुहोस्, कसरी चलाउने हो देश भन्ने कुरो, देश होइन इकोनोमिक्सको ग्रोथ कसरी गर्ने, टुरिज्म इकोनोमिक्सलाई कसरी बनाउने भन्ने कुरो दिन चाहन्छु। अर्को एउटा कुरो मैले भर्खरै एउटा चाहिँ पुस्तक विमोचन गरेको छु, भर्खरै लेखेँ। के लेखेँ भने एउटा चाहिँ मौलिक अर्थशास्त्र भनेर लेखेको छु। अर्को कुरो मौलिक अर्थशास्त्रको साथसाथै टुरिज्म डेमोक्रेसी इन नेपाल भनेर लेखेको छु। टुरिज्म डेमोक्रेसी इन नेपाल, यो अत्यन्त अल्ट्रा मोडर्न कन्सेप्ट हो कि आजसम्म मान्छेले यो सोचेकै थिएन। अहिले त हाम्रो देशमा डेमोक्रेसी भएन भने हामी झगडा गर्छौँ, पार्टीहरू आउँछन्, राजनीतिक पार्टीहरू आएका छौँ होइन, सयौँ राजनीतिक पार्टीहरू जन्मे, हामीले डेमोक्रेसी चाहियो, डेमोक्रेसी चाहियो। डेमोक्रेसी मात्र भएर हुँदैन, यहाँ त टुरिज्म डेमोक्रेसी चाहियो। टुरिज्म डेमोक्रेसीले राष्ट्रलाई उठान बनाउँछ। हेर्नुहोस्, टुरिज्म डेमोक्रेसी चाहिँ भयो भने त आर्थिक वृद्धि हुन्छ र पर्यटनमा सबै मान्छेले खान पाउँछ, लगाउन पाउँछ, काम गर्न पाउँछ र यसले चाहिँ विशाल बनाइन्छ। समृद्ध नेपाल भनेर हामी नारामा सीमित हुन्छ भने साँच्चैकै चाहिँ समृद्ध Nepal, richest country in the world, Nepal is the richest country in the world भनेर सबैजनाले यसलाई कहलाउन सक्छ। तर कहलाउने कसरी? टुरिज्म डेमोक्रेसी दिएर। अहिले त मान्छेहरू के काठमाडौँ एज ए होललाई एउटा चाहिँ टुरिज्म स्पोट बनाएर हुन्छ र? हुँदैन नि त। टुरिज्म चाहिँ काठमाडौँलाई, चितवनलाई, पाल्पालाई यसरी बनाएर हुन्छ। एज ए होल 14 अञ्चल 75 होइन 77 जिल्ला भयो, 77 जिल्लामा चाहिँ व्यापक रूपमा छमाउनु पर्यो। त्यसरी गऱ्यो भने राष्ट्र निर्माण हुन्छ र सबैले काम गर्न सक्छ। अत्यन्त सजिलो तरिकाले यो होमस्टे टुरिज्म पनि भन्छ अहिलेलाई, यो गाउँ पर्यटनलाई होमस्टे टुरिज्म पनि भन्छ। होमस्टे टुरिज्म पनि व्यापक रूपले चलायो भने अहिले त 15,000देखि 20,000सम्म अहिले चाहिँ पाइपलाइनमा छन् पर्यटन जुन गाउँहरू। अब त्यसलाई व्यापक बनाएर चाहिँ सबैले फाइदा गर्ने हिसाबबाट चाहिँ यो गभर्मेन्ट लागि पर्यो भने अवश्य धेरै राम्रो हुन्छ। अर्को कुरो म के भन्न चाहन्छु भने यसै सिलसिलामा अब देशमा आर्थिक उन्नति त गर्नु पर्यो, पर्यटनसँग पनि हुनु पर्यो, तर यहाँ एउटा चाहिँ यस्तो किसिमको ब्यारियर छ कि देशमा अब ब्याङ्किङहरूको यस्तो लहर आइरहेछ। ब्याङ्क is भनौँ न एउटा bank is the dealer in debt, bank is the monetary institution, bank is all in all. ब्याङ्कले चाहिँ सबै मान्छेलाई ऋण प्रवाह गरेर मान्छेलाई चाहिँ सुदृढ बनाउन सक्छ, पुँजीको लगानीको चाहिँ एउटा चाहिँ के लहर ल्याएर होइन, लहर ल्याएर चाहिँ तिनीहरूलाई एउटा चाहिँ विकासको बाटोमा लैजान सक्छ भन्ने कुरा छ। तर यहाँ के भइरहेछ, ब्याङ्कको जुन चाहिँ एउटा चाहिँ लिक्विडिटी फ्लो नै हुन सकेन। ब्याङ्कमा पैसा छ टन्न, तर त्यो पैसा चाहिँ युजै हुन सकेन। र अहिले चाहिँ थोरै पैसा केही आफ्नो दुःख सुख गरेर कमाएको एउटा चाहिँ बचत गरेर चाहिँ पैसा राखेको पनि त्यसमा पनि ब्याज घटाइदिएछ। हेर्नुहोस् त, ख्वात्तै पहिले जुन कुन जमानामा 15%सम्म पनि एफडीमा दियो, अब भनौँ न सेभिङमा पनि 8-9%सम्म पनि दिएको थियो। अब त एफडी भन्नाले फिक्स डिपोजिटमा चाहिँ 15%, 12देखि 15%सम्म दिएको मलाई अनुभव छ भने अहिले आएर ख्वात्त 2% 3%मा झारिदियो। हेर्नुहोस्, अब त के भयो भने दुई चार पैसा इन्कम गरेर बसेका मान्छेहरू जुन एउटा मध्यमवर्गीय छन्, दुई चार पैसा यसो राख्यो, तिनीहरू पनि कङ्गाल हुने भयो। हेर्नुहोस् न, छैन अब पैसा छैन, के गर्नु? अब जुन चाहिँ इन्भेस्टमेन्ट थियो त्यो इन्भेस्टमेन्ट मासेर खानु पर्यो। इन्भेस्टमेन्ट पनि जो पुँजी नै मासेर खाएपछि त पछि त शून्य नै भइहाल्छ। त्यसैले यस्तो परिस्थिति नेपालमा आइरहेछ। यो राष्ट्र ब्याङ्कले के हेरिरहेछ, मलाई अचम्म लाग्छ। राष्ट्रको ब्याङ्क चाहिँ एउटा चाहिँ गभर्नर एउटा चाहिँ अत्यन्त विद्वान, क्यालिफोर्नियाबाट पिएचडी गरेको भन्ने मैले सुनेको थिएँ र उहाँले त धेरै कुरो बुझ्नुपर्ने, कहिले चाहिँ अर्थमन्त्री अर्थ मन्त्रालयसँग नमिल्ने, कहिले चाहिँ राष्ट्रिय योजनासँग नमिल्ने, त्यस्तै गरी भनौँ न अर्थमन्त्री प्लस चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ गभर्नरले चाहिँ अत्यन्त महत्त्वपूर्णका साथ दुईजना मिलेर गर्नुपर्छ। यसै कारणले अब म के भन्न चाहन्छु भने यो खोल्नु पर्यो। यो जनताको जुन चाहिँ ब्याज दर चाहिँ घटाउनु भएन, घटाउनु पनि हुँदैन, बढाउनु पनि हुँदैन। स्ट्याग्नेसन, एउटा स्थायित्व चाहिन्छ, स्टेबिलिटी भन्ने चाहिन्छ। स्टेबिलिटी केमा हुनसक्छ? 8% 9% भन्दा वृद्धि पनि नगर्ने र चाहिँ घटी पनि नगर्ने, अनि त्यसपछि मान्छे बाँच्न सक्छ। त्यो हिसाबबाट जानुपर्छ। एउटा इकोनोमिक स्ट्याटसलाई कसरी अगाडि बढाउनु? लगानी छैन, अब मान्छेहरू लगानी छैन, लगानी गर्न पनि डराइरहेछ, किनभने लगानी गर्न साथ घुस खुवाउनुपर्छ, यता पैसा तिर्नुपर्छ, यता कमिसन खुवाउनुपर्छ, लगानी नै गर्न चाहँदैन, उद्योग नै गर्न चाहँदैन। यस्तो वातावरणले देश बन्छ? बन्दै बन्दैन। त्यसैले यो सरकारले लगानी गर्न सक्ने एउटा चाहिँ जुन छ एउटा वातावरण चाहिँ एकदम तयार गरिदिनु पर्यो। सबै आओस्, लगानी गरोस्, दुई पैसा कसैसँग कमिसन पनि माग्दैन, दुई पैसा कसैसँग बेमानी गरेर खानु पर्ने, जे छ त्यो हिसाबबाट आरामसँग चलाउनु, बस देशलाई भए अनुसारको ट्याक्स तिर सो अनुसारको तपाईँहरू खाऊ भनेर ओपनली छोड्नु पर्यो। त्यस्तो म्यासेज जान सक्नुपर्छ। त्यसैले यो सरकारले त्यस्तो किसिमको विचार गर्नुपर्छ। म एउटा के भन्न चाहन्छु भने राष्ट्र स्वतन्त्र पार्टीका स्वर्ण वाग्ले, डाक्टर स्वर्ण वाग्ले, मैले सुनेको छु यो मान्छे, तर मैले सुनेको मात्र दुई चारचोटि भेट पनि भयो, तर अब हुलमुलमा भेट भएको केही मतलब भएन। तर अब उहाँले नै यो अर्थतन्त्र सम्हाल्ने कुरो मैले सुनिरहेको छु। अब अर्थ मन्त्रालयमा भने अर्थमन्त्रीको रूपमा चाहिँ उहाँ आउँदैछ भन्ने मैले सुनेको छु। यो कुरो उहाँले बुझ्न सक्नु पर्यो यो कुरो। अब म पनि अब धेरै भोट ल्याएर एकदम गजबसँग जितेछु भनेर घमण्ड गऱ्यो भने त फेरि घमण्डले केही काम हुनेवाला छैन। र चाहिँ अब धेरै मान्छे ठुलो भयो भने आफूले आफूले ठुलो बनाएर हुने पनि होइन। तर के गर्नु पर्यो भने उहाँहरू जस्तो अब घन्टीको एउटा चाहिँ आवाज छ, यो घन्टीको आवाज भनेको भगवान्को आवाज भनेर मैले भनिसकेँ, एउटा सन्देश, दिव्य सन्देश भनिसकेको छु। त्यो अनुसारको उहाँले यसलाई गहिरिएर हेर्न सक्नु पर्यो। देशमा अर्थतन्त्र किन बिग्रिरहेछ अहिले? लगानी छैन, सबै अब भनौँ न डेभलपमेन्ट ब्याङ्क त्यत्रै छ, कमर्सियल ब्याङ्क त्यत्रो छ, 20वटा 25वटा छन्, यिनीहरूले के गरिरहेछ? उनीहरूले तलब मात्र खुवाएर राख्ने। एकजना सिओको, प्राइभेट सेक्टरको एकजना सिओको मैले सुनेको छु पचासौँ लाख रुपियाँ उनीहरू तलब खान्छन्। त्यो 50 लाखको आउटपुट के त? इनपुट चाहिँ हाम्रो त्यो पैसा 50 लाख कहाँबाट खायो? हामी जस्तै नेपाली जनताको ले चाहिँ एउटा चाहिँ डिपोजिट गरेको पैसा उहाँहरूले खानुभयो। तर नखानु भन्ने कुरा हो भने ठिक्क मात्र खानुहोस्, पच्ने गरी खानु पर्यो। एउटा चाहिँ के भयो भने खाने, बेसरी खाने, काम केही पनि नगर्ने, देशको कुनै फेरि अर्को कुरो भने ब्याज घटाएर पनि त देशलाई के विकास गर्न सक्नुभयो? ब्यारेन ल्यान्ड जस्तो भइरहेछ, हेर्नुहोस्, सारा मान्छेहरू बाहिर गयो, अब चाहिँ गाउँको जग्गाहरू सबै ब्यारेन ल्यान्ड जस्तो भइसक्यो, खेती यो खेती नै छैन, केही पनि उब्जनी छैन। यस्तो गरेपछि हुन्छ, गभर्मेन्टले हेर्नु पऱ्यो कि परेन? राष्ट्र ब्याङ्कले त्यस्तो ठाउँमा गएर इन्भेस्ट गर्नु पर्यो। ल तपाईँलाई लोन चाहियो कि के गर्नु पर्यो, कसो गर्नु पर्यो, दिन्छु, त्यसलाई चाहिँ ब्यारेन ल्यान्ड जस्तो गरेर नराख्नुहोस्। अनप्रोडक्टिभ वेमा चाहिँ यो खेती योग्य जमिनलाई खेती योग्य बनाउनुहोस्। के चाहियो तपाईँलाई? मल चाहियो कि जल चाहियो कि पैसा चाहियो कि एउटा चाहिँ इन्भेस्टमेन्टको लागि म्यानेजमेन्ट टुल्स चाहियो कि होइन, विचार चाहियो कि कन्सेप्ट चाहियो कि के चाहियो भनेर त्यो भन्न सक्नु पर्यो। त्यो भन्ने तागत चाहिँ राष्ट्र ब्याङ्कको अहिलेसम्म मैले देखेकै छैन। त्यसैले अब यो गभर्मेन्टले, नयाँ आउने गभर्मेन्टलाई त्यसलाई पनि कान निमाउनु पर्ने स्थिति चाहिँ छ। तपाईँ पनि पूर्णतया आफ्नो पद अनुसारको एउटा चाहिँ के छ त, अनुशासनमा रहेर, अनुशासन, वित्तीय अनुशासनमा रहेर मोनिटरी पोलिसीलाई गम्भीर रूपले एउटा प्रत्येक नेपाली जनताले चाहिँ त्यसलाई वहन गर्न सक्ने क्यापासिटीले मोनिटरी इकोनोमिक्स, मोनिटरी पोलिसी बनाउनु पर्यो।
ब्याज घटाउने बढाउने घटाउने भने त्यस्तो होइन। ब्याज भनेको सामान्य घटबढ त हुन्छ, अर्को कुरा होइन, इन्टरनेसनल क्षेत्रमा पनि हुन्छ, वर्ल्ड ब्याङ्कमा पनि हुन्छन्, त्यो हुन्छन्, तर चाहिँ सामान्य किसिमले घटबढ हुने 1-2% हुने भने अर्कै कुरो। कहाँ चाहिँ 15%सम्म पनि गर्न दिने एफडीमा होइन, कहाँबाट अनि आएर 2-3%मा झार्ने, यस्तो यस्तो गरेपछि त भएन नि त। कहाँ भनौँ न, मान्छेले त कस्तो भयो भने गभर्मेन्टले यस्तो भन्यो कि अब तपाईँहरू 1-2 छाक मजाले खाइराख्न, अब चाहिँ आधा छाक मात्र खानु भन्ने जस्तो कुरा आयो। खानु त पऱ्यो नि त, ज्यान त बचाउनु पऱ्यो नि। त्यस कारण यस्तो किसिमको प्रवृत्ति देशमा भइरहेको चाहिँ मैले अहिले देखिरहेको छु। म पनि एउटा अर्थशास्त्रीको विद्यार्थीको नाताले म यो बोलिरहेको छु, एट ऱ्यान्डम बोलेको होइन। मैले पनि केही विशेष मैले महत्त्वपूर्णका साथ अध्ययन अनुसन्धान गरेर म देखिरहेको छु। सबै मान्छे रोइरहेको छ अहिले। अरे मैले 2-4 पैसा खाइरहेको ब्याङ्कमा राखेको पैसा अहिले चाहिँ मैले चाहिँ पहिले चाहिँ 10-12% खाएर मेरो चाहिँ गुजारा चलिरहेको थियो भने अहिले चाहिँ 2% 3% झारेर म त खतम भएँ। मैले चाहिँ अब चामल किनेर खान सक्ने पनि परिस्थिति छैन। उद्योग गर्नु भने उद्योग गर्नु सक्दैन, उद्योग गर्ने वातावरण छैन, व्यापार गर्नु भने यस्तो छ भनेर चाहिँ एउटा चाहिँ सिचुएसन अत्यन्त भयावह, एकदम नराम्रो परिस्थितिमा चाहिँ दयनीय अवस्थाको सिचुएसन हुनाको कारण यो राष्ट्र अहिले रोइरहेको छ, राष्ट्रका जनताहरू रोइरहेको छ, राष्ट्रका जनताहरू विदेश गएर चाहिँ बाध्यतापूर्वक आफ्नो जीवन बिताउनु पर्नेछ। मन नपरै नपरै झन् सबै आमा बाबाहरू रोइरहेछ अहिले। हेर्नुहोस् न, अरे मेरो छोरा छोरी सबै विदेश गइरहेछ, हामी बुढाबुढी छौँ, हामीलाई हेर्ने को? अहिले बुढा भइसक्यो, कोही 80 वर्ष भइसक्यो, कोही 90 वर्ष भइसक्यो, भात पकाएर खान नसक्ने परिस्थिति आइसक्यो अहिले। कसैले खुवाउँछ? कोही वास्ता गर्दैन, कोही गर्दैन, छोरा पनि छैन, छोरी पनि छैन, सबै विदेश गएर हाम्रो के गर्ने? काम गर्ने मान्छेले राख्यो भने काम गर्ने मान्छेले पनि चोरेर लैजान्छ। आजकलको जमाना कोही अनेस्ट छैन। काम गर्ने मान्छेले ए बुढाबुढीलाई के हेर्ने, यो यस्तो छ, काम छैन, कहिले के गर्छ कहिले गर्छ, बुढाबुढीको सेवा पनि गर्न सक्दैन, काम पनि गर्दैन भनेर भाग्छ काम गर्ने मान्छेहरू पनि। यस्तो स्थिति छ अहिले।
हस् सर, कार्यक्रममा
त्यसैले यो कुरालाई चाहिँ हृदयङ्गम गरेर यो देशले बुझौँ, यो नयाँ आउने सरकारले बुझुन्। म नयाँ आउने सरकारलाई स्वागत गर्न चाहन्छु र चाहिँ उहाँलाई चाहिँ बधाई पनि दिन चाहन्छु र राष्ट्रको हितको लागि सत्कर्म गर्नुहोस् भन्ने म नमस्कार र आह्वान गर्दछु।
हस् सरलाई महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। हस् त दर्शकवृन्द, कार्यक्रम टुडे संवादको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।